नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरे, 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 हामी हेरेको हेरे।
हात पनि।
त्यो 8000 भ्युज देखेपछि मलाई यस्तो कस्तो भयो बाबु भनेपछि मेरो मन ओहो के हो यस्तो, के अन्यास भयो यो, के हो यो, हँ? हँ?
हजुर।
के यो चमत्कार भयो यस्तो। अब मैले यत्रो वर्ष 2 वर्षसम्म मैले बाबु अब टिकटक बनाउँदै हाल्दै टिकटक बनाउँदै हाल्दै गरेँ, तर यो के हो तिम्रो नाम बहिनी भन्ने गीतमा मैले टिकटक बनाएर हाल्ने बित्तिकै आधा घन्टामा 8000 भ्युज आएपछि म दङ दास भएँ। अनि त्यसपछि त्यसले गर्दा मैले कमेन्ट हेर्दैन, मैले हेर्छु भ्युज बाबु, भ्युज यो सर्ट यसो हेऱ्यो। हजुर, अब यो त अब के भन्ने, अब यो जति बुढो, यो उखान छ नि बुढापना पुरानाहरूको, जति बुढो उति सुडो भन्ने जस्तै अब के गर्ने, बुढो भए पनि यो मन बुढो हुँदो रहेनछ के रे बाबु।
हजुर। मन चाहिँ बुढो भएन, अलि यता आउनुहोस् न।
मन चाहिँ बुढो भएन। हजुर।
टिकटक कहिलेदेखि चलाउन थाल्नु भएको बुवाले खास?
यो टिकटक मैले चलाउन थालेको बाबु भयो लगभग 3 वर्ष जति भयो।
3 वर्ष जति भयो।
हजुर हजुर।
यो तपाईँले बनाएका टिकटक अलिकति फरक पनि हुन्छन्, आफै बोल्नु भएको हुन्छ होइन?
हजुर।
सुरुमा तपाईँको एकदमै भाइरल भएको, धेरैजनाले मन पराइदिनु भएको, अहिले ग्लोबल्ली पनि ट्रेन्डिङमा परेको दुर्गेश थापाको गीत, त्यो थोरै गाइदिनुहोस् त एकपटक।
हजुर हजुर हजुर। हजुर, यो हो गीत।
हजुर।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, हामी हेरेको हेरे, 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 हामी हेरेको हेरे।
हात पनि। हेरे वाह, यस्तो मिठो तरिकाले प्रस्तुत गरिदिनु भयो।
हजुर।
यो गीतलाई त दुर्गेश थापाले पनि सेयर गरिदिनु भयो होइन? हेर्नुभयो?
हजुर हजुर हजुर, मैले हेरेँ थिएँ, मैले हेरेँ।
के भन्नुभयो? धेरैजनाले तपाईँलाई फोन गर्नुभयो होला, आफन्तहरूले, भेट्ने जति चिन्ने जतिले के भन्नुभयो?
हजुर हो। हजुर, अब यो भाइरल गीतमा यो टिकटक बनाउनु भएको रहेछ बाजे तपाईँले भनेर भन्नुभएको थियो।
हजुर।
अनि यसमा अब मैले अब यसरी भाइरल होइन्छ भनेर मैले।